शौनकादि ऋषिहरूले सूत पौराणिकलाई दुईटा मूल प्रश्नहरू सोध्नुभयो सूतबाट चाहिँ नि उत्तर प्राप्तिको लागि। ती दुईटा प्रश्नहरू हुन्, भगवान परम परमेश्वर सच्चिदानन्द स्वरूप श्री कृष्णले देवकीको कोखबाट चाहिँ नि यस संसारमा मनुष्यको रूपमा किन जन्म लिनुभयो र चाहिँ नि भगवान श्री कृष्ण गोलोक धाममा गइसकेपछि धर्म कसको सहारामा गयो? यी दुईवटा प्रश्नहरू चाहिँ नि उहाँहरूले सोध्नुभयो। यसको उत्तरमा सूत पौराणिकले चाहिँ नि सनकादि ऋषिहरूलाई चाहिँ नि उत्तर दिनुभयो। के भनेदेखि देवकीको कोखबाट भगवान श्रीकृष्णको जन्म यस कारणले भयो कि सज्जन मानिसहरूको लागि सेवा र संरक्षण गर्ने र चाहिँ नि दुष्टहरूलाई मतलब दण्ड दिने, दुष्टहरूको चाहिँ नि संहार गर्ने, यो उद्देश्यले चाहिँ नि भगवान श्रीकृष्णले चाहिँ नि जन्म लिनुभएको हो भनेर सूत पौराणिकले जवाफ दिनुभयो। यसै क्रममा भगवान श्रीकृष्णले चाहिँ नि हिरण्यकश्यपु, त्यस्तै गरेर चाहिँ नि पुतना, कंस इत्यादि असुरहरूलाई चाहिँ नि वध गर्नुभयो अथवा मार्नुभयो। र यिनीहरूमध्ये कति चाहिँ नि भगवान श्रीकृष्णको चाहिँ नि भक्त थिए, तर त्यस्ता भक्तलाई, कंसलाई, हिरण्यकश्यपुलाई चाहिँ नि आफूमै चाहिँ नि समागम अथवा चाहिँ नि आफूमै चाहिँ नि मिलाउनु काम गरेर मतलब राम्रो काम चाहिँ नि गर्नुभयो भगवान श्रीकृष्णले। र भगवान श्रीकृष्ण गोलोक धाम गइसकेपछि चाहिँ नि यो धर्मले चाहिँ नि भगवान श्रीकृष्णकै आश्रयमा चाहिँ नि गयो। र यसरी आश्रयमा गएर चाहिँ नि भगवान श्रीकृष्णले यो मायाको मद्दतबाट अथवा आश्रयबाट यो संसारको चाहिँ नि सृष्टि पनि गर्नुभयो र चाहिँ नि यहाँ रहेका चाहिँ नि प्रत्येक जीवको चाहिँ नि आत्मामा रहेर चाहिँ नि एउटा लोकपालको भूमिका पनि भगवान श्रीकृष्णले निर्वाह गर्नुभयो।